दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ सेतो गुराँस टिभीमा। म रबिन पीएम। दर्शकबिन, आजको श्रृङ्खलामा मैले एउटा शून्य कथा लिएर उपस्थित भएको छु। सुन्दा अचम्म र अकल्पनीय लाग्ने तर वास्तविक घटनामा आधारित यो शून्य कथा आजको क्रममा तपाईहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यदि तपाईँ सेतो गुराँस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा इनबक्स गर्नुहोला। मेरो श्रीमानलाई कसरी जीवित बनाउने होला? पतिको मृत्यु दर्ताको प्रमाणपत्र दराजबाट निकाल्दै सन्तोषीले सोधिन्। श्रीमतीको प्रश्न सुनेर छेउमा बसेका उनका श्रीमान सुभाष तामाङ मुस्कुराए। सुभाष जीवित छन्, त्यसैले मुस्कुराउँछन्, तर कानुनी रूपमा उनी मरिसकेका छन्। त्यसैले उनको साथमा आफ्नै मृत्युको प्रमाणपत्र पनि छ। पतिको मृत्यु दर्ता प्रमाणपत्र हातमा बोक्ने महिलामध्ये सन्तोषी त्यस्तो भाग्यमानी महिला हुन् जसको साथ श्रीमानको मृत्यु दर्ताको प्रमाणपत्रसँगै सुख दुःखमा साथ दिने श्रीमान पनि छन्। साउदी र नेपाल सरकारबाट मृत्यु भइसकेको प्रमाणपत्र पाएका उनका श्रीमान अब कानुनी रूपमा कसरी जीवित होलान् त? सन्तोषी मृत्यु दर्ताको प्रमाणपत्र हेर्दै छक्क पर्छिन्। मोरङको बेलबारी नगरपालिकाको लक्ष्मी मार्गकी सन्तोषी तामाङको प्रश्न सुन्दा जसलाई पनि अचम्म लाग्छ, तर प्रश्नभन्दा धेरै अचम्म लाग्दा अनुभव भोग्दै सन्तोषीको जिन्दगीको रथ पनि अघि बढ्दैछ। कमाउन गएका श्रीमान गुमाउनु, विधवा हुनु, फेरि त्यही श्रीमान जीवित भएर फर्किँदाका उनका भोगाई एकादेशका कथा जस्तै छन्। सन्तोषीलाई पनि आफ्नो भोगाई संसारका मानिसका भन्दा फरक लाग्छन्। सन्तोषीका श्रीमान सुभाष साउदी गएको एक वर्ष मात्रै भएको थियो। भोजपुरको कुदाक काउले स्थायी घर भएका सुभाष मोरङमा बसाई सर्दाको 7.5 लाख रुपैयाँ ऋण तिर्नका लागि 2071 सालमा साउदी उडेका थिए। सुभाष साउदीमा हेभी हुन्डाई कम्पनीमा काम गर्थे। उनको काम र कमाई राम्रो थियो। वर्ष दिन बितेपछि उनी घर बिदामा मोरङ आए। 2 महिनाको छुट्टीमा घर बसे। त्यसपछि सुभाष 2072 जेठमा फेरि साउदी फर्किए। घर बिदाबाट भर्खरै फर्किएकाले सुभाषले पहिले जस्तो घरमा नियमित फोन गर्दैनथिए। महिना नमरेकाले तलब आएको थिएन। फ्री कलको अफर पाएको बेला सन्तोषी र सुभाष सबै कुरा गरी भ्याउँथे। सुभाष घरबाट बिदा भएको एक महिना पनि पुरा भएको थिएन। जेठमा फर्किएका सुभाषको बारेमा असार 24 गते सन्तोषीले नसोचेको खबर सुने। सन्तोषी नजिकैको पसलमा मासु किन्न गएकी थिइन्। मासु पसलमा उभिरहेकी सन्तोषीको फोन बज्यो। फोनको घन्टीसँगै आएको खबर सन्तोषीको जीवन उथलपुथल पार्ने किसिमको थियो। खबर थियो रोजगारीका लागि साउदीमा भएका उनका श्रीमान सुभाष दुर्घटनामा परेको। उनी रुँदै घरमा पुगिन्। म घरमा आउँदा सबैजना रोइरहेका रहेछन्। केही सोच्न सकिनँ, डङरङ्ग ढलेछु। सन्तोषी त्यो दिन यसै गरी सम्झिन्छिन्। त्यो फोनको घन्टी सन्तोषीको मोबाइलमा बज्नु अघि सबै आफन्तका फोनमा बजिसकेको थियो। उनका श्रीमान दुर्घटनामा परेर मरेको खबर सबैको कानमा पुगिसकेको थियो। सन्तोषी त उनै श्रीमानको फोन कुरिरहेकी थिइन्। शुक्रबार 24 गते दुर्घटनामा परेका श्रीमानसँग सन्तोषीको बुधबार कुराकानी भएको थियो। आइतबार र बुधबार फ्री कलको अफर पाउने भएकाले सुभाषले सन्तोषीलाई आइतबार फोन गर्छु भनेका थिए। सुभाषले शुक्रबार तलब आएपछि घर पैसा पठाउँछु भनी भनेका थिए। सन्तोषीलाई फोनमा भने जस्तै सुभाष महिनाभरिको तलब लिएर त्यो दिन काम गर्ने ठाउँ हुन्डाईबाट घरमा पैसा पठाउन बैंक गए। तर साउदीमा त्यो दिन चाड परेकाले उनले घरमा पैसा पठाउन पाएनन्। आइतबार फोन गर्ने उनको बाचा पनि पुरा भएन। पैसा पठाउन नपाएपछि कम्पनी फर्किँदै गर्दा सुभाष बाटोमै दुर्घटनामा परे। साउदीमै काम गर्ने सन्तोषीका साइला देवरले उनलाई त्यही खबर दिएका थिए। सबैले मृत्युको खबर पाए पनि सन्तोषीलाई पुरा खबर दिइएको थिएन। तर पसलबाट घरमा पुग्दा सबैजना भेला भएका थिए। यो देखेपछि सन्तोषीलाई पनि श्रीमान मरेको अनुमान लगाउन धेरै बेर लागेन। त्यसपछि सन्तोषीलाई आकाशले गर्ल्याम्म थिचे जस्तो भयो। खबर सुनेपछि ढलेकी सन्तोषी उठ्न सकिनन्, खान छाडिदिन्। होसमा आउँदा रुन्थिन् मात्र। उनलाई बचाउन सलाइन दिएर राखियो। धेरै त बेहोस हुन्थे। होसमा आएपछि मर्छु भन्ने कुद्ने गरेपछि हामीले उसलाई लट्ठ्याउने सुई दिएर राखेको सन्तोषीकी माइली काकी वेदमाया गुरुङ ती दिन अहिले पनि सम्झिरहनुहुन्छ। श्रीमानको मृत्युको 27 दिन बित्दा पनि सन्तोषी मुडो झैँ थिइन्। दुर्घटना भएको 27 दिनपछि सुभाषको शव आयो। मुडो झैँ भएकी सन्तोषी मोरङबाट श्रीमानको शव बुझ्न काठमाडौँ गइन्। ससुरा र माइतीको साथमा काठमाडौँ गएकी सन्तोषीले नै विमानस्थलमा श्रीमानको शव बुझिन्। एयरपोर्टमा सही गर्दा पर बाकस देखे। दुईवटा बाकस थियो। म त त्यहीँ ढलेछु, बिउजिँदा त कारमा रहेछु। एसीको हावा चलिरहेको थियो, सन्तोषी सम्झिन्छिन्।
सब बुझ्न सही गर्दै गर्दा परबाट गुड्दै आएको बाकस देखेपछि सन्तोषी बेहोस भएर ढलेकी थिइन्। बेहोस भएकी सन्तोषीलाई आफन्तले त्यही विमानस्थलमा कसैको कारमा राखेको थियो। विमानस्थलबाट सुभाषको शव मोरङ लगियो। काठमाडौँदेखि 500 किलोमिटरभन्दा धेरै बाटो कसरी पार भयो सन्तोषीलाई याद छैन। कोठामा बाकस राखेपछि मैले मेरो कालेलाई घरमा ल्याइ पुर्याएँ भनेको याद छ। त्यसपछि केही थाहा छैन, सन्तोषी आँसुलाई रोक्न थुक निल्दै बोलिन्। उनी होसमा आउँदा अन्तिम संस्कारको तयारी भइसकेको थियो। संस्कार अनुसार घरमा लामा पडिरहेका थिए। बाकसमा कोचिएर आएका श्रीमानलाई सन्तोषीले हेर्ने आँट गरिनन्। फेरि दुर्घटनाको बारेमा आएको कहाली लाग्दो खबरले उनलाई श्रीमानको अनुहार हेर्ने आँट आएन। मोरङमै सुभाषको सद्गत गरियो। श्रीमानको सद्गतपछि सन्तोषीलाई सम्हालिन गाह्रो भयो। सन्तोषीको अवस्था देखेर परिवारले बाँच्ने छाँटकाट देखेका थिएनन्। श्रीमानको मृत्युको खबर सुनेदेखि होसमा भन्दा धेरै बेहोसीमा बिताएकाले सन्तोषीलाई भने धेरै कुरा याद छैनन्। बेला बेलामा होसमा आउँदा परिवारका सदस्यले कुरा गरेको उनी सम्झिन्छन्। ससुराले त मरेसँगै गाडौला भनेको सुने, अनि चाहिँ उठ्नुपर्छ जस्तो लाग्यो, तर सकिन। सन्तोषीका आँसु गालाको डिल हुँदै घाँटीसम्म पुगे। उनी त्यो क्षण अझै सम्झिन्छन्। घरभित्र लडिरहेकी थिए। तेरो सिन्दुर पोते त गयो छोरी, खै दे त भने त्यसपछि बेहोस भएछु। सिन्दुर पुसिदाको त्यो पल सन्तोषीलाई चटक्कै बिर्सिन पाए हुन्थ्यो जस्तो लाग्छ अहिले पनि। श्रीमान बितेपछि उनको जीवनमा न टेक्ने लौरी बाँकी रह्यो न समाउने हाँगो। घर बनाउँदाको ऋण र दुई सन्तानको जिम्मेवारी उनकै काँधमा आयो। उनको घरमा बिहानदेखि बेलुकासम्म साहु पालै पालो आउँथे। सबै कुरा एकैपटक आइलागेपछि उनले बाँच्ने र गरिखाने आँट जुटाउन सकिनन्। उनलाई आँखा बिना संसार हेर्न सकिन्न जस्तो लाग्यो। मुटु बिना सास रोकिन्छ जस्तो लाग्यो। त्यसैले मन भुलाउन सन्तोषीले रक्सीको सहारा लिन थालिन्। छोराछोरीलाई, दाजुभाइ र आमालाई 5 वर्ष पालिदिनु भनेकी थिए। मलाई त बाँच्छु भन्ने नै लाग्दैन थियो। रक्सीको ग्यालेन लिएर म खोलाको छेउमा रुँदै दिन बिताउँथे। सन्तोषी छोरी सविताको कपाल सुमसुम्याउँछिन् अनि बोलिन्, मैले त सबैलाई मेरो भर नपर्नु भनेकी थिएँ। सन्तोषीले मात्र होइन, बाबुको मृत्यु र आमाको वेदनाले छोराछोरीको अवस्था बिग्रिँदै गयो। छोरी सविताले बुवाको सद्गत गरेको केही समयपछि आत्महत्या गर्न खोजिन्। छोरा सौरभ स्कुल जान छाडे। बुवाले कस्तो माया गर्नुहुन्थ्यो अनि म पनि सँगै जाने भनेर नि। सविता आत्महत्या गर्न खोज्नुको कारण बताउँदै भन्छिन्, बुवा नहुँदा मैले मामुलाई नै बुवा अनि मामु भन्छु भनेको। सन्तोषी भन्छिन्, म त रुन्थे, रक्सी मात्र खान्थे, लाग्थ्यो अहिले मरौँ। पीडा हुँदा त संसार नै छैन जस्तो लाग्दो रहेछ। उनको 3 महिने वैधव्य श्रीमानसित बिताएका क्षण सम्झेर बिते। अहिले तिनै श्रीमानको साथमा बसेर यी कुरा सुनाउँदा उनलाई नमिठो सपना जस्तो लाग्छ। उनी कसैले नभोगेको मैले भोग्नुपर्ने भनेर भाग्यलाई धिक्कार्छिन्। सन्तोषी दिनरात यसरी नै कटाइरहेकी थिइन्। तर 3 महिनापछि फेरि पत्याउनै नसकिने अर्को खबर आयो। यो पालि पनि पहिले जस्तै उनको फोनको घन्टीले अनौठो खबर ल्यायो। माइजू, मामा त जिउँदै छन् अरे। उनलाई भान्जी बुहारी ऋतु तामाङले यो अपत्यारिलो खबर सुनाइन्। श्रीमान गुमाउँदाको पीडालाई भान्जी बुहारीको यो खबरले उनलाई जिस्क्याए जस्तो लाग्यो। श्रीमान नभएर सबैले हेपे जस्तो लाग्थ्यो, तर क्रिया गरिसकेको श्रीमान जीवित छ भनेको सुन्दा कानमा तेल हालेर को नेपाली महिला बस्न सक्ला र? सन्तोषीले पनि खबर के रहेछ भनेर बुझ्न साउदीमा पहिले श्रीमानसँगै काम गर्ने भान्जालाई फोन गरिन्। मामा त टाइसुट लगाएर आएको सपनामा देखेथे माइजू, मरेको मान्छे कसरी बाँच्नु? फोनमा भान्जाले दिएको जवाफले उनलाई झनै निराश बनायो। साउदीको अस्पतालमा उपचार गराइरहेका मामालाई भेटिसकेका सन्तोषीका भान्जा अर्जुन तामाङले मामा जीवितै छन् भन्ने कुरा झट्टै सुनाउन सकेका थिएनन्, किनकि सुभाष ठानेर अर्कैको शव कम्पनीले घरमा पठाइसकेको थियो। उनलाई कम्पनीले मरे भनेका मामालाई फेरि मारिदिने पो हो कि भन्ने डर लाग्यो। तर यो खबर यत्तिकैमा सीमित भएन। त्यसको केही दिन सुभाष जीवित नै छन् भन्ने खबर एकान दुई कान मैदान हुँदै गयो। भान्जाले अस्पतालमा गएर मामालाई भेटिसकेका रहेछन्। कम्पनीले मार्ने हो कि भनेर मलाई ढाँटेका रहेछन्। सन्तोषीले पनि श्रीमान जीवितै छन् भन्ने पक्का खबर पाइन्। मरेका श्रीमान जीवित छन् भनेर सुन्दा सन्तोषीको खुसीको सीमा थिएन। उनले आफूलाई भाग्यमानी ठानिन्। अर्कातिर मन पीडाले पोल्न थाल्यो। मनमा आउने प्रश्नले सन्तोषीलाई दिनरात घोच्न थाले। मेरो हातका चुरा कसका नाममा फुटे? पोते कसका लागि चुरियो? मेरो सिउँदोको सिन्दुर कसको लागि पखालियो? मेरो बुढो जिउँदो हुँदाहुँदै कसको सद्गतसँगै अन्तिम संस्कार गरे जस्तो लाग्यो। रातभर निन्द्रा लागेन। सन्तोषीका अनुहारका रङ्ग फेरियो। अघिदेखि सुकसुकाइरहेकी सन्तोषीको रुवाईको आवाज ठुलो भयो। आफ्नै श्रीमानको पासपोर्ट, साउदी सरकारले जारी गरेको मृत्युको प्रमाणपत्र सहित आएको शव जलाएकी सन्तोषीलाई त्यति बेला कुनै फिल्म हेरिरहेको छु कि झैँ लाग्यो।
उनलाई श्रीमान जीवित हुँदाहुँदै कसका लागि सिन्दुर पखाले, पोते चुडाए, चुरा फुटाए भन्ने प्रश्नले मनमा खुल्दुली मच्चायो। श्रीमान जीवितै भेटिनुको वास्तविक कारण उनले पछि मात्र थाहा पाइन्। बैंकमा पैसा हाल्न जाँदा सुभाषसहित हुन्डाई कम्पनीका 4 जना नेपाली कामदार गएका थिए। बैंकमा काम नहुने देखेपछि फर्किएका उनीहरू बाटोमै दुर्घटनामा परे। उनीहरू चढेको ट्याक्सी चलाउने बागलुङ घर भएका तेजेन्द्र भण्डारी थिए। 5 जना दुर्घटनामा परेका मध्ये 4 जनाको भोलिपल्टै मृत्यु भएको अस्पतालले घोषणा गर्यो। मृत्यु हुनेमा सुभाष पनि थिए। त्यसैले कम्पनीले सुभाषको शव पनि नेपाल पठाएको थियो। ट्याक्सी चालक तेजेन्द्रको भने उपचार भइरहेको थियो। कोमामा रहेका ट्याक्सी चालक तेजेन्द्रको 3 महिनापछि अस्पतालले अनुहारको पट्टी खोल्यो। उनी होसमा आए। होसमा आएका मानिसलाई आफ्नो बारेमा केही थाहा थिएन। उनले आफ्नो बारेमा जम्माजम्मी बताएका दुई शब्दले बाँचेका व्यक्ति तेजेन्द्र होइनन् भनेर छुट्याउन गाह्रो भएन। तेजेन्द्र भनेर उपचार गराइएका मानिस तेजेन्द्र होइनन्, हुन्डाईका कामदार हुन् भन्ने कुरा बिरामी कुरेर बसेका तेजेन्द्रका साथीले थाहा पाए। त्यति भएपछि तेजेन्द्रका साथीले उनी हुन्डाई कम्पनीकै भएको ठहर गरेर कम्पनीलाई खबर गरे। कम्पनीले उनको बारेमा बुझ्दा होसमा आएका उनी तेजेन्द्र नभई सद्गत गरिसकेका सुभाष तामाङ भएको पत्तो लाग्यो। यसरी सद्गत गरिसकेका मानिस जीवितै पाउँदा सन्तोषीलाई ठुलै चमत्कार भएझैँ लाग्यो। तर उनका पतिले दुर्घटनापछि जन्मघर भोजपुर र श्रीमतीको नाम सन्तोषी बाहेक पहिलेको कुरा सबै बिर्सिएका थिए। होसमा आएको व्यक्तिले घर र श्रीमानको नाम बताएपछि सुभाषका नाममा तेजेन्द्र मरेको र मरेका तेजेन्द्रको नाममा सुभाष बाँचेको पत्तो लाग्यो। 3 महिना अघि खरानी भएका श्रीमान फेरि होसमा आएपछि सन्तोषीलाई कहिले देखु कहिले बोलौँ भएको थियो। होसमा आएको केही दिनमै सन्तोषीले फोनमा श्रीमानसित कुरा गरिन्, तर श्रीमानले सोधेका प्रश्नले भने सन्तोषीलाई श्रीमान जीवित छन् भन्ने खुसी त दियो, तर सँगै अत्यायो पनि। तिमी मेरो श्रीमती सन्तोषी होइन त? मैले तिमीलाई बिहे गरेको है? कोमाबाट 3 महिनापछि होसमा आएका श्रीमानले फोनमा सोधेको प्रश्नले सन्तोषी अक्क नबक्क भइन्। हो नि, हाम्रा 2 जना छोराछोरी पनि छन्। सन्तोषीले आफू श्रीमती भएको विश्वास दिलाउन श्रीमानले नसोधेको प्रश्नको पनि उत्तर दिइन्। ए, तिमी एक्लैले पाएको हो कि मै हुँदा पाएको? श्रीमानका एकपछि अर्को सुन्दा रमाइलो लाग्ने तर छक्क पार्ने प्रश्नले सन्तोषीलाई पनि छक्क बनायो। श्रीमानको यस्ता प्रश्नमा के उत्तर दिने सन्तोषी अलमलमा परिन्। त्यो बेला भेट्दा उहाँले कति बेला आएको भन्नुभयो, म त हाँस्न पनि सकिनँ, रुन पनि सकिनँ, हेरिरहेँ। सन्तोषीले मरेका श्रीमानलाई फेरि भेट्दाको अनुभव।
सुनाइन्।
दुर्घटनापछि भर्खरै बच्चा जस्तै भएका श्रीमानलाई उनले पुराना कुरा सम्झाउँदै गइन्। फोनमा, भिडियोमा नियमित कुरा गर्न थालिन्। सुभाष बिस्तारै निको हुँदै आए। दुर्घटनाको 2 वर्षपछि 2074 जेठ 12 गते सुभाष घर फर्किए। श्रीमान घर फर्किएपछि उनको जीवन कायापलट भयो। श्रीमान जीवित भए पनि सन्तोषी साउदीबाट सुभाष नफर्किउन्जेल विधवा भएरै बसेकी थिइन्। सद्गत गरिसकेका मानिसको फेरि जन्म नगराउन्जेल उनले भेट्न मिल्दैन थियो। जेठको 18 गते सन्तोषीको सिउँदो फेरि भरियो, जसका नाममा उनले सिन्दुर पखालिन्, पोते चुडाइन्, चुरा फुटाइन्। उनैले फेरि सन्तोषीको सिउँदो रङ्गाए। गुमाएका बुढाबाट फेरि सिन्दुर पोते लगाउन पाए। सिउँदोमा सिन्दुर पर्दा मन त खुसीले उडेको थियो। सन्तोषी मुस्कुराइन्। 12 वर्ष अघि भागेर बिहे गरेका सन्तोषी र सुभाषको योपालि भने परिवार र आफन्तको उपस्थितिमा बिहे भयो। मरेका श्रीमान फेरि पाउँदाको खुसी सन्तोषी शब्दमा व्यक्त गर्न सक्दिनन्। दुर्घटनामा परेका उनका श्रीमान पहिलेकै जस्ता त छैनन्, तर उनको साथ र सहयोग छ। मरेर पनि बाँचेर फर्किएका उनका श्रीमान अहिले सिटी सफारी चलाउँछन्, तर बेला बेलामा उपद्रव गरिरहन्छन्। सुभाषले जानेर उपद्रव गरेका होइनन्। दुर्घटनापछि बिग्रिएको उनको मानसिक अवस्था अझै निको भइसकेको छैन। अहिले सम्झायो अहिले बिर्सिनुहुन्छ, हाँस्न थालेपछि दिनभर पनि हाँसिरहनुहुन्छ, धेरै रिसाउनुहुन्छ। सन्तोषीलाई श्रीमानको यो अवस्था देख्दा साह्रै मन पोल्छ। सुभाष घरमा बस्न मान्दैनन्। सिटी सफारी लिएर घरबाट निस्केका श्रीमान बेलुका घर नफर्किने हुन् कि भन्ने चिन्ताले सन्तोषीको मन सधैँ चिन्तित हुन्छ। घरमा बस्छु तर मन उसैसँग हुन्छ। के हुने हो, कसलाई हानिदिने हो कि भन्ने लाग्छ, सन्तोषी मलिन स्वरमा बोलिन्। श्रीमान बाँचेर फर्किँदा सन्तोषीको एउटा खुसी त फर्किएको छ, तर बच्चा झैँ बनेर पति फर्किएपछि उनले धेरै इच्छा मारेकी छन्। श्रीमान जिउँदै हुँदा पनि 3 महिना विधवा हुँदाको पीडा भोगिन्। अन्जान मान्छेको काजकिरिया गरिन्, तर पनि उनले मरिसकेका श्रीमान फेरि पाइन्। तर श्रीमान साथमै भए पनि मृत्यु दर्ता हातमै छ। कानुनी रूपमा उनका पति बाँचेका छैनन्। त्यसैले दराजमा राखेको श्रीमानको मृत्यु दर्ताको प्रमाणपत्र निकाल्दै सन्तोषी सोध्छिन्, मेरो श्रीमानलाई कसरी जीवित बनाउने होला?